नराख्ने बेरा, यसलाई मात्रै बेरा बेर्ने।
अहिले गएर चाहिँ मलाई चाहिँ यस्तै एउटा
यहीँदेखि मात्रै।
यहाँ आएर घर बनाइदिनै पर्यो अवस्थादेखि आएर नाना।
मसला तपाईँहरूको मसला नि। त्यो मसला अहिले दिन मिल्दैन क्या त।
ल, रेडी टु वान्स मोर। ल, सेवा सेवा नाना घर बनाउँदै हुनुहुन्छ?
बनाउँदैछु।
बनाउँदैछ।
मलाई त भाइरल नबनाइदिनु, जान्दिनँ है बोल्न।
घर चाहिँ कसको बनाउँदै, घर कसको बनाउँदै हुनुहुन्छ?
हजुर,
कसको घर बनाउँदै हुनुहुन्छ?
एउटा के भन्नु, सहयोग गर्दैछौँ हामीले, नारी भएर नारीलाई नै सहयोग गर्दैछौँ होइन।
हजुर, एकल नारी तामाङनी बोजू होइन, बोजू नभनौँ होइन, बहिनी नै होला।
बहिनी होला।
कसको घर बनाउँदै हुनुहुन्छ अरे?
जानुका तामाङको एकल आमा छोरी नै एकल हुनुहुँदो रहेछ।
हजुर हजुर,
अनि उहाँहरूको यस्तो विपद देखेर अनि हामीले उहाँहरूलाई सहयोग गर्दैछौँ।
सहयोग गर्नुभएको।
हजुर, नारी भएर नारीलाई सहयोग गर्नुपर्छ, हजुरहरूले पनि जहाँ पनि गरिदिनु भयो होइन, नारीलाई नै गर्नुपर्छ।
ए हजुर हजुर हजुर, हो त। नारीको मर्म नारीले बुझ्नु पऱ्यो होइन, कति यो श्रम।
नारी हामी कसैको हेपायतमा नबसौँ, कसैको आशमा नबसौँ होइन, आफूले आफूलाई हामी गर्छौँ भनेर गर्व गर्नुपर्छ।
हजुर हजुर, भनेर गर्नुभयो। ए हो त, यो आवश्यक छ नि, आवश्यक छ होइन भोलि।
आवश्यकता छ, यो आवश्यकता यहाँ मात्रै होइन, सबैतिर यो यस्तो चाहिँ फैलियोस् कि कति ठाउँमा यस्तो पनि छ होला होइन, तर हामीले चाहिँ सुरुवात चाहिँ यहाँबाट गर्यौँ।
हजुर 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 हजुर, यहाँबाट गर्नुभयो।
अब कुनै ठाउँबाट पनि फेरि त्यस्तै आएछ भने हामी त्यहाँ पनि जान्छौँ।
त्यो त यो त आज त सधैँ सधैँ तपाईँ श्रम गर्दाखेरि सरसफाइ अभियान र वृक्षारोपण गर्नुभएको थियो। आज त अलिक नौलो खालको गर्नुभयो नि, तपाईँको कसैको घर बनाउँदै हुनुहुन्छ। यो कसैले घर बनाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ त? यो
अब एउटा एकलहरूलाई सहयोग गर्नु पाउँदा गर्व खुसी गर्व भएछ।
गर्व फिल हुनुभयो? हजुर।
हामी श्रमदाता भएर हामी बिरुवा रोप्ने सरसफाइ मात्रै होइन रहेछ, हामीले गरिब दुःखीलाई पनि सहयोग गर्नुपर्ने रहेछ भनेर गर्व लागिरहेको
त्यो श्रमदानले अब नौलो नौलो कामहरू गर्दैछ होइन, घर बनाउनेदेखि लिएर भोलि भत्केका रोडहरू पनि, जाली खोला पुलहरू पनि बनाउने छ होइन, श्रममा सबै पर्छ।
गर्दैछौँ। हजुर, श्रमदाता भएपछि सबै नै हामी भ्याउने कोसिस
आज चाहिँ एउटा नौलो खालको एउटा कसैको घर बनाइदिनु भयो।
हजुर।
यो एउटा अलिकति गर्व, तपाईँले गर्व महसुस गर्नुहुन्छ होइन?
हजुर,
हजुर, हजुरको शुभ नाम?
मेरो नाम आशा राई हो।
आशा राई हुनुहुन्छ। ल, त्यही त, धन्यवाद तपाईँको यो कामलाई अति नमन छ। फेरि फेरि यस्तै गर्न पाऊँ होइन, तपाईँको भिडियो खिच्न पाऊँ सबैको। ल, thank you. जुन
धेरै इन्टरभ्यू लिइसक्नुभयो तपाईँहरूले आज।
अनि श्रम गर्दै हुनुहुन्छ, जुन आज नितान्त व्यक्तिगत कसैको घर बनाउँदै हुनुहुन्छ, भोलि पनि अरू क्रमशः नौलो नौलो कामहरू गर्दै जानुहुन्छ। आजको यो काम गराइमा तपाईँको आफ्नो भनाइ?
के भन्नु हो, अब हामी जुन अभियानमा लागेका छौँ है, यो त हामी निरन्तर दिन्छौँ नै दिन्छौँ।
दिन्छ दिन्छ।
यो हाम्रो एउटा गाउँघर समाजको लागि नै हो। आफ्नो टोलदेखि चाहिँ हामी कम्मर कसेर निस्केको छौँ होइन। यो स्थानीय ऊबाटै हामी आएछौँ। हामी एकदम आगोको ज्वाला जत्तिकै के भएर आएको छौँ र हाम्रो टिमहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ र हर्क साम्पाङकोले दिनुभएको एउटा निर्देशन, दिशा निर्देशनलाई नै हामी फलोअप गर्ने नै।
हजुर हजुर हजुर। यहाँ हाम्रो श्रमदाता महिला सङ्घका श्रम योद्धाहरू यहाँ हेर्नुहोस् फोड्दै हुनुहुन्छ। के कमी छ त हाम्रो महिला शक्ति? हेर्नुहोस् हेर्नुहोस्,
महिला शक्ति कम छैन होइन, यत्रो ठुलो बाँस फुटाउन कम छैन आएछौँ हामी।
कम छैन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। हुन्छ हुन्छ, कोल्टे गर्नु पर्दैन, त्यहीँ गर्नु, त्यहीँ गर्नु। हो ल ल, पावरफुल। आमामामा। अब लगभग हामीले श्रमदान गरेर यो घरको लगभग यो घर बनिसकेको छ। जनका तामाङ बहिनीको घर यो लगभग बनिसकेको छ। अब यो ढोका बन्न बाँकी छ। आज समयको दिनको बिहान 7 बजे सुरु गरेको, अब अहिले 2 बजिसक्यो। हाम्रो यो लगभग पुरा हुँदैछ है। सबै श्रमदाताहरू एकसाथ तन मन गरेर लागिराख्नु भएको छ। आजको हाम्रो बिहान 7 बजेदेखिको काम अहिले दिनको 2 बजिसकेको छ। काम लगातार बनिसक्यो। हाम्रो मिका सर पनि यहाँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ। यो ढोका, एउटा ढोका बनिसकेको छ। एकदम मजबुत घर बने, एकदम मजबुत घर बनिसकेको छ यो। यो बनाउने श्रम मिस्त्री दाताहरूले भन्दै हुनुहुन्थ्यो घर कम्तीमा पनि 5 वर्ष जान्छ भनिरहेछ, होइन कि कसो सर? यो बनाएको बाँसको घर तपाईँ गेस गर्नुहोस्, तपाईँ एउटा मिस्त्री हुनुहुन्छ, यो कति वर्ष जान्छ यो घर? ठ्याक्कै ठ्याक्कै 5 वर्ष जान्छ नि हजुर? 5 वर्ष जान्छ।
होइन, मैले माते के हो?
होइन, कामले मात्नु भयो होइन, श्रमले मातिन्छ नि त। ल।
मुढा चाहिने रहेछ हो।
आजको यो श्रमदान एउटा साँच्चै स्वच्छ मन र निस्वार्थ भावनाले ओतप्रोत भएर यो श्रमदान आज पुरा हुँदैछ। यो सबै बाँसको बार लगाउने, बाँसलाई बुनेर बार लगाउने भन्ने कुरा थियो। त अन्तिममा गएर हामीले बाँस भनेको 40-50 घाना बाँस लाग्ने ठाउँमा हामीले अलिकति खर्चको म्यानेज गर्दाखेरि टिन किनेर लाउने नै फाइदा देखेपछि हामीले अलिकति समयको पनि सदुपयोग गर्दै हामीले टिनको यो नयाँ टिन लाएर यो घरलाई हामीले पुरा गर्दैछौँ। लगभग हामीलाई काममा पनि सहज भयो र खर्चमा पनि सहज भयो र हामीलाई टाइमले पनि बचत भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो घरको लागि हामीले जिन्सी सामान किनेको जम्मा 13,000 समथिङको टिनहरू, काँटीहरू र अरू अन्य सामानहरू किन्दा जम्मा 13,000 खर्च भएको छ। अरू सबै स्थानीय यहाँका श्रमदाता समितिले उहाँहरूको समन्वयमा यहाँको बाँस चाहिँ उहाँले गर्नुभयो र जिन्सी मात्रै 13,000 सामान ल्याइएको छ। अब त्यसले गर्दाखेरि यो पुरा हुँदैछ, अब लगभग पुरा भइसकेको छ यहाँ। नमस्ते हजुर, नमस्ते।
नमस्कार तपाईँलाई।
हजुर, हजुरको शुभ नाम?
मेरो सिलबहादुर राई हो।
सिलबहादुर राई।
हजुर, गौरहता नगरपालिका वार्ड नम्बर 7 तपाईँलाई।
हजुर। हजुर, 7।
हजुर।
हजुर, तपाईँ यहाँको भर्खर नयाँ बनेको श्रमदाता श्रमदानको तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, यहाँ गौरहतामा म नै छु तपाईँलाई अहिले।
हजुर हजुर, अहिले भर्खर कति दिन अगाडि, कति हप्ता अगाडि तपाईँ समिति गठन भएको यहाँ?
हजुर, यहाँ हाम्रो 15 दिन जस्तो भयो तपाईँलाई, 15 दिन।
भइसक्यो होइन? 15 दिनमा अन्तमा तपाईँको समितिले एउटा नयाँ काम गरेको छ होइन?
हजुर, योभन्दा अगाडि हामीले एउटा श्रमदानबाट त्यहाँ बाटोमा ज्येष्ठ भएको झाडीहरूलाई फलाने काम गरेका थियौँ, गर्ने काम र सफा गर्ने काम।
हजुर हजुर हजुर,
आज यो दोस्रो काम चाहिँ हाम्रो सबैभन्दा ठुलो हो एकदमै।
ठुलो काम एउटा।
यो त हाम्रो एकदमै हामीबाट त हुने काम त ठुलो काम हो यसमा त।
हजुर हजुर
र यो चाहिँ सबै श्रेय चाहिँ दमकको टिमलाई जान्छ। अब उहाँहरूले मैले सहजीकरण गरे हो, हामीले यहाँबाट कति सक्छौँ भन्ने कुराहरूमा समन्वय गरे हो, सहकार्य गरे हो।
हजुर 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 हजुर
योगदान सबै दमकबाट हर्क साम्पाङ रेभोल्युसन टिमको मिका सर अनि त्यहाँका सबै सम्बन्धित तपाईँ लगायत सबै हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ यो श्रेय जान्छ तपाईँलाई।
हजुर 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 हजुर। जे होस् तपाईँ पनि त व्यवस्था गरिदिनु भयो, सहज बनाइदिनु भयो, हामी यहाँ आएर गर्ने सहज वातावरण बनाइदिनु भयो होइन?
हजुर, यहाँनिर चाहिँ हजुर हो, हो।
त्यस कारणले यो एउटा जोस् हामी अहिले श्रमदान गर्दा गर्दा हामीले सरसफाइहरू अनि वृक्षारोपणदेखि अन्य हामीले गर्न पाएको थिएनौँ।
तर तपाईँले तपाईँको ठाउँमा आएर जुन यो जुन श्रमदाताहरूले जुन यो घर बनाउने काम चाहिँ पहिलो हो, एउटा रेकर्ड पहिलो सुरुवात गरेको छ।
हो, यो चाहिँ यो चाहिँ एकदमै पहिलो हो।
हजुर हजुर, किनभने उहाँको बिजोक अवस्थामा तपाईँले जुन देख्नुभयो, अनि यहाँसम्म त्यो वाडाले स्थानीय सरकारले वास्ता नगरेको अवस्थामा हामीले यति गरेका छौँ। तपाईँले अहिले यति गरेर कस्तो अनुभव गर्नुभएको छ यो अवस्था?
यो त हाम्रो समाजको लागि एकदमै राम्रो हो नि।
हजुर
मैले त जहिले पनि तपाईँलाई आफूभन्दा सानो अब पीडित मान्छेहरूलाई चाहिँ केही गर्नुपर्छ भनेर राज्य सरकारसँग पनि स्थानीय सरकारसँग पनि पहल गर्ने कुराहरूदेखि लिएर आफूले पनि कति सकिन्छ आफ्नो गच्छे अनुसार त्यो त काम गरे हो।
हजुर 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 हजुर
यो चाहिँ हामीले सोचेभन्दा बढी भएको हुनाले यो चाहिँ एकदमै गर्व लागेको छ।
हजुर गर्व यस
सकारात्मक काम एकदमै राम्रो र ठुलो हो। त हाम्रो तर्फबाट श्रमदानमा हुने सबैभन्दा ठुलो हो यो चाहिँ।
हजुर हजुर हजुर
यसमा हामीले सरिक हुन पायौँ, उहाँको पीडामा केही भयो भने मलम लाउने काममा हामी सरिक हुन पायौँ, सबैभन्दा ठुलो हाम्रो लागि त गर्वको काम।
हजुर हजुर हजुर। भनेपछि तपाईँहरूको समिति गठन भएको दोस्रो हप्तामा तपाईँले दोस्रो हप्तामै दोस्रो पटकको श्रमदानमै एउटा उल्लेखनीय काम गर्नुभएको छ होइन?
हजुर, हो, यो त एकदम हो, एकदमै यो त मौका हो, यो त मौका
तपाईँले त्यो मौका पाउनुभयो। हामीले दमकमा 12 हप्ता आउँदासम्म हामीले सडक सफाइ गर्न मात्रै पाएका थियौँ, वृक्षारोपण मात्रै गर्न पाएका थियौँ। तपाईँको एउटा लक्की हुनुहुन्छ कि तपाईँले एउटा राम्रो काम गर्न पाएको छ, एउटा परिवारको ज्यान बचाउनु भएको छ होइन?
हो, एकदमै हो, सही हो।
अनि यो किन यो हामीले यति गरिरहँदा स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? जति स्थानीय सरकार जति पहल गर्दा पनि स्थानीय सरकारले वास्ता नगरेको कुरा सुन्नमा आयो होइन?
हजुर,
वडाध्यक्ष आउनुभयो र त्यो बाटोमा हाँस्दै हाँस्दै जानुभयो भन्ने कुरोमा आयो। के भन्नुहुन्छ यो स्थानीय सरकारलाई चाहिँ यो बारेमा?
हाम्रो यहाँको वडा अध्यक्ष स्थानीय जनप्रतिनिधि लाई चाहिँ मेरो यस्तो अवस्थामा हामीले श्रमदान गर्दाखेरि श्रम त एकदमै राम्रो पक्ष हो, यसलाई त पार्टीगत रूपमा जानै हुँदैन, यसलाई त आफ्नो ठाउँ बनाउने, आफ्नो नगर बनाउने भन्ने कुराहरूमा त पार्टीभन्दा माथि जानु पर्थ्यो उहाँले।
हजुर हजुर हजुर।
तर यो खै यो खालको कस्तो सोच हो यो।
ए
अब यो हामीले उहाँलाई त भन्ने कुरा हो, योभन्दा अगाडि पनि भनेको, यहाँ आज आएर चाहिँ अलिकति फिल्डलाई बुझेर के गर्न सकिन्थ्यो मैले आफ्नो स्थानीय सरकारको भएको नाताले भनेर चाहिँ आउनु पर्थ्यो, त्यो चाहिँ भएन।
त आउनुभयो अरे तर बाटो कटेर जानुभयो भन्ने कुरा आयो यहाँ,
त्यो त अब त्यसको अर्थै रहेन तपाईँलाई, अर्थै रहेन भनेपछि अब हामी फेरि भन्छौँ तपाईँलाई, अब यो भोलिका दिनहरूमा उहाँलाई त भन्छौँ नि तपाईँलाई, तपाईँले गर्नुपर्ने ठाउँमा तपाईँले गरिदिनु भएन अब भनेर चाहिँ एक खालको म क्वेसन त गर्छु तपाईँलाई।
अर्थै रहेन होइन? ए हजुर हजुर गर्नुपर्छ।
हजुर,
तपाईँहरू दह्रो हुनु भनेको नै यो स्थानीय दह्रो हुने हो।
हो,
तपाईँहरूको धेरै कामहरू देखियो। तपाईँको यो यहाँ भर्खर तपाईँहरूको यो आर्यघाट बनेको रहेछ, यसलाई सरसफाइदेखि लिएर तपाईँको सानो यो हाम्रो फक्किरढिप चोक पनि सानो एरिया भए पनि चटक्क परेको छ। यसलाई सरसफाइको अभियान चाहिँ चलाउनु होला।
हो, एकदमै
भयो भने यदि खबर गर्नु भने हामीले आउन सक्छौँ होइन? तपाईँहरूको सानो ठाउँलाई सुन्दर बनाउने तपाईँहरूको जिम्मा होइन?
हजुर
अब जनप्रतिनिधिले गर्दैनन्, गर्ने हामीले नै हो नि त होइन र?
हो। हामी यसलाई योजनाबद्ध ढङ्गले कहाँनिर कस्तो छ त्यो हेरेर तपाईँलाई अध्ययन गरेर फिल्डमा गएर हामी क्रमशः श्रमदानलाई अगाडि बढाउँछौँ। तपाईँलाई सरसफाइ गर्ने अब होइन, अब हामीलाई यहाँ एकजना अङ्कलले भन्दै हुनुहुन्छ त्यहाँनिर महाराज स्थान छ, महाराज स्थानलाई फोहोर भएको छ सफा गर्ने होइन, त्यसलाई श्रमदानकै मार्फतले गर्छौँ।
ए ए
अनि वान बाई वान हामी ठ्याक्क ठ्याक्क हेर्दै त्यहाँनिर कस्तो प्रकृतिको काम हो, त्यहाँ कसरी हामीले श्रमदाता मिलेर गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्दैछौँ तपाईँलाई।
ए यस त सबैबाट एउटा एउटा तपाईँलाई एउटा
एकदमै हो, गाउँठाउँबाट पनि अभिभावकहरू जो जो हुनुहुन्छ मलाई चिन्ने, उहाँहरूले पनि हाम्रो टिमलाई एकदमै राम्रो रूपमा लिनुभएको छ।
राम्रो भन्नुभएको छ।
कोही कोही त यस्ता हुन्छन् जो चाहिँ अब गरेको त्यति नदेख्ने, तर जो चाहिँ वास्तविक मान्छे हुनुहुन्छ उहाँ चाहिँ एकदमै राम्रो आएको छ।
ए
उहाँहरूले के भन्छ, तपाईँहरूलाई हामी साथ दिन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ।
ए हजुर हजुर ए
हामीलाई उहाँहरूले नै भन्नुभएको छ, यहाँ तपाईँको टिम आइदिनु पऱ्यो भन्नुभएको छ। भनेपछि यो त रमिलो बाटो हाम्रो लागि भयो।
ए जस तपाईँले यो उहाँले भनेअनुसारको आफ्नो टिम, आफ्नो सम्बन्धित टिमहरूलाई ल्याउन सफल हुनुभयो, दमकको टिम ल्याउन सफल हुनुभयो।
हजुर हजुर, हो,
तपाईँको अझै तपाईँको एउटा महत्त्व बढ्यो, तपाईँको जिम्मेवारी बढाएको छ है होइन र?
एकदमै सही कुरा
तपाईँले गर्न सक्नुहुन्छ भने त यस स्थानलाई थाहा पायो नि त।
हो,
चाह्यो भने पढ्दाखेरि यहाँदेखिलाई त दमकको सबै उठाएर ल्याउन सक्ने रहेछ त भन्ने कुरा त एउटा ज्ञान त भयो नि।
हो, एकदमै राम्रो हो।
हजुर हजुर ल
यसको राम्रो पक्ष देखिएको छ।
अनि यो समिति कतिजनाको समिति हुनुहुन्छ?
हाम्रो 15 सदस्य हुनुहुन्थ्यो।
15 सदस्य।
15 सदस्यमा अब यस्तो हो तपाईँलाई, हाम्रो गाउँठाउँमा चाहिँ के छ भने अलिकति मान्छेहरू कृषि पेसामा आबद्ध हुनुपर्छ, अनि त्यो भएर पनि तपाईँलाई समय नपाउने क्या तपाईँलाई।
ए
अनि मैले चाहिँ 1 देखि 2 घन्टा समय मिलाउनुपर्छ भनेर उहाँहरूलाई मैले एभ्री विक चाहिँ उहाँहरूलाई जानकारी गराउँदै गराएको तपाईँलाई।
ए आज कतिजना हुनुहुन्छ तपाईँहरू?
आज 5जना जति थियौँ हामी तपाईँलाई, आएर जानु पनि भयो कोही कोही मान्छेहरू।
ए ए ए ए ए ए ए हजुर ए ल ल हजुर हजुर, thank you so much. तपाईँले यहाँ कुरा बताइदिनु भयो। तपाईँको जुन एउटा तपाईँको एउटा भनाइहरू अति नै परिपक्व र एउटा आशा गर्ने लायकको तपाईँलाई पायौँ हामीले। भोलि पनि यस्ता राम्रा राम्रा कामहरू गर्दै जानु होला भन्ने शुभकामना दिन चाहन्छु है।
हामी त एकदमै राम्रो काम गर्नको सुरु गरेको मान्छे हो, हामी त कसरी हुन्छ अगाडि बढ्छौँ तपाईँलाई।
ल हजुर हजुर, ल हुन्छ, thank you, thank you sir, ल ल, thank you very much. कस्तो हुँदैछ त यो हाम्रो नयाँ घर? यो बरन्डाको कोठा भयो, यहाँ खुल्ला रहन्छ। अब भित्र कस्तो भयो भन्ने कुराहरू चाहिँ अब यहाँ यो कोठा यो कोठा भयो, अनि यो अर्को कोठा। आदरणीय दर्शक महानुभावहरू, आज म यहाँ घरमा के अरे मालिक बनौँ या घरको एकजना के अरे घरको मूल तपाईँ आमा हुनुहुन्छ होइन?
हजुर,
घरको मूल व्यक्तित्व आमा हुनुहुन्छ। उहाँको तपाईँको नाम?
जानुका तामाङ।
जानुका तामाङ हुनुहुन्छ। अहिले मेरो सामु हुनुहुन्छ। उहाँलाई अलिक नजरअन्दाज गरौँ, उहाँको यो भेषमा हुनुहुन्छ, यो उहाँको यो अवस्थामा आज उहाँको नाजुक भत्किन लागेको घर, मान्छे नै कित्न आँटेको घरलाई भत्काएर अहिले श्रमदान अभियन्ताहरूले यहाँ काम धमाधम गरिरहेछन्। अनि आमालाई मैले सोध्न चाहेँ, आजको यो अवस्थामा
यता आउनु, त्यो गाडीमा यता आउनु।
यो तपाईँहरूको यो अवस्थालाई बुझेर, दुःख मर्मलाई बुझेर यो श्रमदान टोलीले जुन तपाईँको घर बनाइदिने र केही आर्थिक सहयोग गर्ने उहाँहरूको जुन इच्छाअनुसार यहाँ आउनु भएको छ र गरिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँले होइन, कस्तो तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, मलाई धन्य तपाईँहरूले देउतै गर्नुभयो, मलाई कसैले साथ दिएन, तपाईँहरूले धन्यवाद आउनुभयो, बनाइदिनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो। तर तपाईँहरूलाई म कहिले पनि बिर्सिँदिनँ जिन्दगीमा पनि। तपाईँहरूले धेरै गुण गाउनु गरिदिनु भएछ सरहरू, धन्यवाद।
अहिले कति वर्ष पुग्नुभयो
म 38 सालको हो।
तपाईँ? 38 सालले
हजुर, म उमेर बढाएर अनि 38 सालको नागरिकता बनाएको, बढाएको।
मनाएको बढाएको हो। खास उमेर कति तपाईँ?
खास उमेर त मलाई धेरै त्यति भएको।
त्यो कति वर्ष पुग्नुभयो?
म पुग्यो भने पनि 30, 31-32 वर्ष पुग्यो।
वर्ष भन्नु न। 31 वर्ष पुग्नुभयो। अब तपाईँ 31-32 वर्ष जस्तो देखिनुहुन्न। यो तपाईँ के बिरामी हुनुहुन्छ?
बिरामी होइन दाजु, अब छोरी 1 वर्षदेखि बिमारी भएर शरीरमा ब्लड छैन, अनि अब घरको लोग्ने छैन, अनि ज्वाइँ पनि खसेको 5 वर्ष हुँदैछ, छोरी त 1 वर्षको हुँदैखेरि पनि लोग्ने खसेको, अनि अहिले 3 जना मात्रै छौँ, छोरी र म अनि नातिनी खस्नु भएको।
हजुर हजुर। ए ए ए अनि हजुरको त श्रीमान खस्नुभएको,
हजुर, ऊ छोरी आउँदैछ, त्यो कोदालो यो गर्दै ऊ छोरी त्यो 1 वर्षको हुँदाखेरि खसेको
यो बोक्ने छोरी? ए ए खस्नुभयो। ए उहाँको पनि बच्चा छ?
छ, एउटा छ नातिनी छ।
ए त्यही त है।
पुरा अस्ति साउन 24 गते पुरा 7 लागेर अहिले 8मा टेकेको नातिनी चाहिँ, छोरी चाहिँ एउटा मात्रै हो।
ए
त्यो 1 वर्षको हुँदाखेरि त्यतिखेर उसको बाउ खसेको, श्रीमान खसेको।
ए यो तपाईँको आज भत्किएको घर, यो भत्किन आँटेको घर थियो, यो कुन यो कहिले यस्तो भयो, कहिलेदेखि चर्केको यो भनौँ? भत्किन आँटेको भनेपछि तपाईँको अस्तिको बढी पानीले वर्षाले हो कि के हो?
हो, यो पोहोरै भत्केको हो।
पोहोरै भत्केको हो।
हजुर,
पोहोरसम्म त्यही भत्केको घरमा बस्नु भएको थियो।
भत्केकै घरमा बस्छ।
अनि त्यहाँ अब
भत्किने यो घरमा भत्किन्थ्यो, अनि धेरै पानी पऱ्यो भने हावा हुन्डरी आयो भने अब ओछ्यान बिछ्यान सबै भिज्थ्यो। अनि जान्थ्यौँ उता मन्दिरको अगाडि टरा घरमा छ, अनि राति अनि त्यही टरा घरमा।
ए छिमेकीमा जानुहुन्थ्यो डरले?
छिमेकीमा पनि जाँदैन थियौँ दाजु, उता टरा घरमा जान्थ्यौँ।
ए टरमा जानुहुन्थ्यो। तपाईँको यो बढी हावाहुरी आयो या पानी पऱ्यो भने डरले तपाईँहरू रात उता बिताउनुहुन्थ्यो।
हजुर, रात उता बिताउँथ्यौँ।
भनेपछि साह्रै दुःख झेल्नुभएको रहेछ तपाईँले।
हजुर,
यो एक वर्षदेखि लगातार झेल्नु भएको थियो। अनि सबैलाई ज्यानको माया हुन्छ होइन, सबैलाई बाँच्न मन लाग्छ।
माया हुन्छ सबैभन्दा त आफ्नो ज्यान गयो भने केही होइन, नातिनी छ को घरमा पनि पछि छिमेकीको घरमा एक दिन सुत्न गयो भने गाली गर्छ, मन परी भन्छ।
ए हजुर।
अनि त्यसको साटो बरु मन्दिर अगाडि टरा बनाएको छ, त्यो टरामा गएर बरु सुत्छु।
ए अनि यहाँको स्थानीय जनप्रतिनिधिहरू, यहाँको वडा अध्यक्षहरू भयो, यहाँका मेयरहरूले यहाँ केही तपाईँलाई के राहत दिएन?
खै यहाँ अरे ऐलानी जग्गामा अरे पक्काको घर नदिने अरे, नम्बरी जग्गा हुनु पर्यो अनि मात्रै पक्काको घर दिने अरे।
यो जग्गा औलिने जग्गा हो
ऐलानी जग्गा हो, तर हामीले किनेर बसेका छौँ, हामीसँग चाहिँ पट्टा किनेको।
बसेको, औलिनेमा किन्नुभयो भनेपछि तपाईँकै जग्गा हो। किनभने अहिले जग्गा नहुनेलाई जग्गा बाँडिरहेछ सरकारले, त्यही कारणले त्यो नआत्तिनुहोस्, तपाईँकै जग्गा हो। जसले भोग गर्छ उसले पाउँछ अहिलेको नयाँ नियममा होइन। अब तपाईँको इच्छा अनुसार पक्का घर बनाउनु सक्नुहुन्छ, किनभने पाइन्छ नि त। किनभने आफ्नो जग्गा तपाईँको नाममा जग्गा आइसकेको छैन नि,
पाइन्छ नि। हजुर, अनि यो जग्गाको चाहिँ धनी पूर्जा चाहिँ दिएको छैन।
दिएको छैन, नाम त आयो नि, नाम भएपछि त तपाईँकै हो, अरू कोही आउँदैन तपाईँलाई हस्तक्षेप गर्न।
नाम चाहिँ आएको छ, पट्टा पूर्जा चाहिँ छ,
अहिलेको नगर कानुनको सजिलो छ, तपाईँहरूको नाममा आएपछि सकियो, धनपूर्जा पाए बराबर हो। तर कहिले पाउँछ कति वर्षमा थाहा छैन।
थाहा छैन।
त्यस कारणले गर्दाखेरि नगर अलिकति समय वडा अध्यक्षहरूले यहाँ आएर तपाईँको यो घर हेरिदिने, तपाईँको दुःख मर्म बुझिदिने के कुरा गर्नु भएन?
तपाईँहरूलाई यहाँ गर्दै हुनुहुन्छ, जानुभयो त वार्ड अध्यक्ष त हाँस्दै हाँस्दै बोल्नु भएन त मोटरसाइकल।
हाँस्दै जानुभयो, बोल्नु भएन। ए, तपाईँहरूले भोट दिनुभएको होइन?
भोट त दिएको हो सर, दिएको नि,
भोट दिनुभयो। अनि उहाँले यहाँ केही सहयोग रकमदेखि लिएर आर्थिक सहयोग केही गर्नु भएन?
भएको छैन। खै त आर्थिक सहयोग गर्नुहुन्थ्यो भने घर बनाइदिइहाल्नु।
ए हजुर हजुर हजुर। ए, के भन्नुहुन्छ यो जुन अब यहाँका प्रतिनिधिहरूलाई यो बारेमा, यो दुःख नबुझिँदा कति तपाईँलाई मन रुन्छ होला नि त, मन दुख्छ होला नि त, होइन?
रुन्छ नि सर, रुन्छ नि।
अनि यो के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई के भन्नु, अब उहाँहरूलाई दिनु भएन भने अब तपाईँहरूले बनाइदिनु भयो, तपाईँहरूलाई भोट दिन्छु
भोट दिन्छ। हामी त नेता होइन, हामी त एउटा श्रमिक मात्रै हो, हामी कामदार मात्रै हो, होइन?
हो नि। हजुर, अब तपाईँहरूले सहयोग गर्नुहुन्छ भने त तपाईँहरूको म नाम गाउँछु कि।
तर उहाँहरूले चाहिँ त्यो तपाईँले हो त, त्यो चाहिँ हो कि
जसले नि दाजु गुण गर्छ भने त्यसको गुण पनि गाउनुपर्छ अरे क्या।
गाउनुपर्छ।
अब जसले गुण गर्दैन भने किन गुण गाउनु?
ए,
अब भोटै जिताएर पनि खोइ के दियो र,
के दिएन होइन?
के गरौँ?
हजुर हजुर। अनि अहिले लु जाँदा जाँदै तपाईँलाई अन्तिममा सोध्न चाहेँ, के भन्नुहुन्छ आफ्नो यो तपाईँको सहयोगी हातहरूले स्थानीयहरू होइन, यो आम नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? एउटा आफ्नो एउटा हुन्छ नि त मनको कुराहरू।
विशेष हामी श्रमदाता जो जो आउनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सहयोगीहरूलाई चाहिँ?
हजुर, अब के भन्न चाहन्छु, दाजुहरू जसोलाई दाजु भन्छु, भाइहरू जसोलाई भाइ भन्छु, आफ्नो बाउआमा जसोलाई बाउआमा भन्छु। मेरो जन्म दिने बाउआमा हुन्। मेरो संसारमा बाउआमा हुँदाखेरि पनि के गर्नु, मरेको जस्तो टुरो भएको छु अहिले।
ठिक छ, खुसी हुनुहुन्छ त्यसो भए होइन?
हजुर,
यो यहाँको श्रमदाताहरूसँग खुसी हुनुहुन्छ, तर योभन्दा बाहेक तपाईँले अन्य दाजुभाइ दिदी, नेपाली दाजुभाइ दिदीलाई के अपेक्षा गर्नुहुन्छ, के इच्छा जाहेर गर्नुहुन्छ?
म गर्दिनँ, किनकि मलाई मन रुवाएको त म गर्दिनँ, तपाईँहरूलाई म बरु गर्छु।
एउटा आह्वान, सहयोगको आह्वान गरिदिनु हुन एउटा केही तपाईँको एउटा छ भने भन्नुहोस्, यहाँबाट तपाईँको मार्फत जान्छ कि तपाईँ आशा, कसैको आशा छ भने तपाईँ यहाँ सहयोग माग्न सक्नुहुन्छ होइन?
कोहीप्रति आशा छ भने।
हजुर, म त सहयोग के माग्नु खोजेको, मेरो छोरी अब बिमारी छ, ब्लड छैन शरीरमा, ब्लड चढाउन पाएँ भने 1-2 रुपियाँ पैसा भयो भने ठुलै डक्टरमा लगेर म ब्लड चढाउँथेँ।
हजुर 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 हजुर।
आफ्नो अब ब्लड मिल्दैन। अब यो लाफलाइन लगेँ, दुईपल्ट लाफलाइन लगेँ, सिलगढी लगेँ, भएन। उसको सबैले भन्छ ब्लडै छैन।
अब लु के तपाईँको आह्वान गर्नुहुन्छ, इच्छा जाहेर गर्नुहुन्छ अन्य नेपालीहरूलाई? नमस्ते गर्नुहोस्।
नमस्ते,
म
जानुका तामाङ, म यो फक्किरढिप नगरपालिका 7बाट म बोल्दैछु।
हजुर हजुर
मेरो छोरी बिमारी छ, यो श्रमको मान्छेहरूले मलाई टाढाबाट आएर घर मलाई बनाइदिनुहुन्छ, बनाइदिनु हुँदैछ।
हजुर।
मेरो छोरी बिमारी छ, मेरो कोही छैन, म दुखी छु।
तपाईँको श्रीमान?
श्रीमान खस्नुभयो, 1 वर्षको हुँदाखेरि छोरी हुँदाखेरि त्यतिखेर खस्नुभयो।
हजुर
ज्वाइँ पनि खस्न 5 वर्ष भयो। एउटी नातिनी छ,
हजुर। अनि तपाईँको छोरी बिरामी भन्नु पनि कस्तो बिराम छ?
ब्लड छैन शरीरमा, ब्लडको कमजोरी हुनाले
हजुर। ए ए ब्लड कमी छ।
सेतो ब्लडको कमी भयो।
सेतो ब्लडको
अनि तपाईँको एउटा छोरी र नातिनीलाई कसरी जीवोपार्जन गर्दै हुनुहुन्छ?
के गर्नु, कहिले बनी बुतो भयो भने बनी बुतो भयो, कहिले नभयो भने त्यतिकै बस्यो। यस्तै दुःख छ, के गर्नु संसारमा।
हजुर हजुर
अब कर्ममा लेखेको छ दुःख, कहाँ पाउनु सुख, यो संसारमा कोही पनि छैन मेरो।
हजुर।
म दुखी छु, पीडित छु।
भनेपछि तपाईँले यहाँको श्रमदाताहरूभन्दा बाहेक अन्य नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि सहयोग अपेक्षा गर्नुहुन्छ होइन? सहयोग माग्दै हुनुहुन्छ।
हजुर गर्छु,
देश विदेश सबैजनाले हजुरलाई सहयोग गरून् होइन, यो कामना गर्दै अब लास्टमा के भन्न चाहनुहुन्छ अन्य नेपालीहरूलाई, के तपाईँको इच्छा जाहेर गर्नुहोस्।
हजुर हजुर हजुर, सहयोग माग्दैछु, दिनुहुन्छ कि बा छोरीको लागि म।
ओ आदरणीय दर्शक महानुभावहरू, उहाँ अहिले बोल्दा बोल्दै उहाँले आँसु पनि झार्नु भएको छ, उहाँ रुनु भएको छ, उहाँको आत्मा रोएको छ।
हजुर।
उहाँलाई सम्पूर्ण देख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू देश विदेश जहाँ रहे तापनि उहाँलाई यथासक्दो सहयोग गर्नुहोला।
हाम्रो श्रमदाता नागरिक स्वतन्त्र नागरिक समूहको श्रमदान कार्यक्रमको नियमित श्रमदाता श्री चन्द्र तावा दमक 1बाट उहाँले हाम्रो जानुका तामाङ दिदी र उहाँको नानीहरूलाई कपडा ल्याइदिनु भएको छ र जानुका दिदी र नानीहरूलाई संयुक्त रूपमा उठान्छु।
पाले पालो गर्नु न। ल, उहाँले नयाँ लुगा वितरण गर्दै हुनुहुन्छ। उहाँहरूको आफ्नो सौजन्यमा, उहाँको आफ्नो
यहाँ सम्पूर्णलाई ताली बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
लगाऊ त।
छ। यसमा लगभग 14,000को काँटी, यो घेराबेरा गर्ने टिन लगायतको 14,000 रुपियाँ खर्च भएको छ र निकाल्न सकिरहेको छैनौँ र उहाँको बत्ती लगभग 59 घाना बाँस, हामीले 59 घाना बाँस यहाँ ल्याएको छौँ।
यहाँ आज यो गौरादह स्थित यो फक्किरढिप 7 नम्बर वडामा चाहिँ यो फक्किरढिप 7 नम्बर वडामा बस्ने जानुका तामाङ ज्यूको उहाँको यो भत्किएको घर बनाउने क्रम जारी छ। अहिले अब खामा खुट्टी र छानाको जो फ्रेमहरू बनिसकेको छ। त्यसपछि यो बिहानदेखि गरेको श्रमले यहाँ हाम्रा श्रमदाताहरू अहिले खानाको लागि व्यस्त हुनुहुन्छ। उहाँहरू एउटा श्रम मात्र काम नभएर खानु पनि एउटा काम हो, होइन? माम बिना काम असम्भव भएकोले हाम्रा श्रमदाताहरू थाकेको अवस्थामा खाना खाँदै हुनुहुन्छ यो खाजाको रूपमा। र यहाँ त्यस्तै मेन मिस्त्री भाइहरू यहाँ खाजा लिँदै हुनुहुन्छ आजको यो श्रमदान अभियानमा। उहाँहरूको एउटा कला, उहाँको बधाई यति मजबुत छ, हेर्नुहोस्।